ले त गएको इलेक्सनमा भन्नुभयो त गोर्खाहरूको 13 जात गोष्ठीलाई ST दिने कुराहरू गर्दै थियो, त्यो कुरा त्यो मुद्दामा चाहिँ तपाईँको भनाइ के रहन्छ सर?
यो जुन चाहिँ कुराहरू राम्रो कुरा भनेको छ कृष्ण भुजेल दाजुले। किन भन्दाखेरि यहाँ गोर्खा छात्र सङ्घ गर्ने केटाले गोर्खा छात्र सङ्घ गरिरहोस्, गोर्खा छात्र सङ्घ पनि गरेको छैन, गोर्खा सम्मेलन पनि गरेको छैन, उसले त केही न केही गर्नु पऱ्यो नि त। विगत समय गौरव गोगोईको पिताजी पनि त आसामको मुख्यमन्त्री थियो, त्यतिखेर त्यसको उहाँको पिताजीले त त्यो गोर्खाहरूको यत्रो समस्या उसलाई थाहा थियो, त्यतिखेर मै सभापति थिएँ। थाहा छ कि छैन उहाँहरूलाई? म त्यतिखेर सभापति हुँदाखेरि एउटा कुरा भन्दा मलाई दुःख अहिले पनि लागिरहन्छन् जे आसाममा केवल गोर्खा म ठिका लै थुइछु नि भनेर। त्यो शब्द एकदम भगवान्को आशीर्वादमा भन्छु, यो झुटो कुरा मैले बोलेको होइन। गौरव गोगोईले के पुऱ्याउनु सकेको छ? सकेको छैन नि त। पुऱ्याउनु कसो सकेको छ भन्दाखेरि आजको तारिकमा आसामको माननीय मुख्यमन्त्रीज्यूले पुऱ्याउनु सकेको छ, हो किन? पुऱ्याउनु सकेको, दिनु सकेको छ। दिनु सक्ने मान्छेले चाहिँ कम बोल्छ के, दिनु नसक्ने मान्छेले जे पाए त्यही बोल्छ, किनकि उसलाई थाहा छ अब दिनु सक्दैन जतिको जे त्यही बोलेर मुठो त्यो वस्तुहरूलाई अलिक विशृङ्खल ब्रिड ब्यालेन्स गर्छन्। त्यसमा हामी पछि नगएर हामी के चाहन्छौँ बच्चा भनेदेखि अझ अगाडि तारिकमा हामी भुलिने गोर्खाहरू होइनौँ। अहिले हाम्रो गोर्खाहरू शिक्षित भएको छ, हो किन? बोल्दै समस्याको समाधान। मेरो बाउले कति के के बोला पुगाएको छ क्या। मेरो छोरीले भन्छ म हेलिकप्टर किन्छु भन्छ, होइन? मेरो छोराले हिजो अस्ति भन्दैछ म बाउ म के भन्छ पढेर भोलि तारिकमा ठुलो नोकरी गर्छु अनि म जेट प्लेन किन्ने अरे। यो सम्भव हो क्या? होइन नि त। अब भोलि एउटा कुरा भन्नु सकिन्छ, 10 महले घर बनाउन सकिन्छ, तर जेट प्लेन त फाइटर प्लेन त घरको लागि राख्न सकिन्छ, त्यसको लागि त धेरै चाहिन्छ जग्गाहरू, हो कि? त्यस्तो खालको गौरव गोगोईज्यूलाई म सम्मान गर्छु, त्यस्तो पनि होइन जे गौरव गोगोईज्यूले के भन्छ विभिन्न समयहरूमा उहाँको पोलिटिक्सको लागि एउटा जातिको सङ्ख्या जरुरी हुन्छ भनेर उसले सांसदमा बोलेको कुराहरू हो, तर उसले बोलेको कुरा त केही पुगेको छैन। तर के छ, मुख्यमन्त्रीले जे जे भनेको छ, जस्तो भूमि अधिकार दिइहाल्यो, NRC समस्या समाधान गऱ्यौँ, मोटामोटी NRC समस्या समाधान भयो। आज तारिकमा भूमि नीति ऐन संशोधन भयो, आज भातृद्वितीयको बन्ध दियो, आज तारिकमा के छ भन्दाखेरि गोर्खा सर्टिफिकेट दियो, OBCको समस्या समाधान गरिदियो। अब यस्तो खालको त अब विगत समय गौरव गोगोईको पिताजी पनि त आसामको मुख्यमन्त्री थियो, त्यतिखेर त्यसको उहाँको पिताजीले त त्यो गोर्खाहरूको यत्रो समस्या उसलाई थाहा थियो, त्यतिखेर मै सभापति थिएँ। थाहा छ कि छैन उहाँहरूलाई? म त्यतिखेर सभापति हुँदाखेरि एउटा कुरा भन्दा मलाई दुःख अहिले पनि लागिरहन्छन् जे आसाममा केवल गोर्खा म ठिका लै थुइछु नि भनेर। त्यो शब्द एकदम भगवान्को आशीर्वादमा भन्छु, यो झुटो कुरा मैले बोलेको होइन त भनेको थियो। अब के छ भन्दाखेरि त्यस्तो कुराहरू हो, बोल्दै समस्या होइन कि गर्नु रहर हुनुपर्छ। अहिले यहाँ के छ भन्दाखेरि यहाँको स्थानीयवासीहरूले मलाई विगत समयहरूमा एउटा अनुष्ठान दिनु भनेको थियो, योचोटि मैले दिइहालेको छु। कुनै एउटा जग्गा छैन जहाँ मागेको छ मैले दिएको छैन, जहाँ दिनु सकेको छैन त्यहाँ दिन्छु भनेको छ, र जहाँ कमिटमेन्ट एज ए चेयरम्यान गरेको छु त्यहाँ गरेको छु। तर मुख्यमन्त्रीको सेम कुरा, नरेन्द्र मोदीज्यूले जे भनेको छ पुऱ्याएको छ। राम मन्दिर बनाउने भन्यो, बनाइदियो। आसाममा के छ भन्दा के भन्छ तपाईँको लाचित बरफुकनलाई विश्व दरबारमा प्रतिष्ठा गर्ने भन्यो, प्रतिष्ठा गरिदियो। हुबिखालाई आज तर जोरहाटमा आज 135 फुटको एउटा के भन्छ हाम्रो आसाम राज्यलाई नेतृत्व दिने महान मनीषीको नाममा एउटा के भन्छ उतो बनाइदियो, हो कि न? त्यसमा कि हामी गोर्खाहरू कोही आइसोलेटेड इलाकामा छैन नि त, यो आसाममा छु, हामी आसामको पनि चिन्ताहरू गर्नुपर्छन्। आज चराइदेउलाई कस्तो प्रकारले भन्दाखेरि चराइदेउको जुन चाहिँ एउटा मैदानलाई विश्व स्तरमा भारतको एक मात्र आज हेरिटेज हिसाबले, वर्ल्ड हेरिटेज सेन्टर हिसाबले आज के भन्छ हाम्रो चराइदेउलाई मैदानलाई एउटा स्वीकृति पायो, कम्ती ठुलो कुरा हो। आज भारतको प्रधानमन्त्रीले हामीले लगाएको यो घाँटीमा लगाइरहेको छु नि जुन चाहिँ यो गम्छा, अगाडिको प्रधानमन्त्रीले लगाउँदैन थियो नि कुरा। अगाडिको प्रधानमन्त्रीले काजीरङ्गामा आएर कहिले पनि बस्दै थिएन। यो गौँडहरू कसरी बस्छ, भालु कसरी बस्छ, त्यहाँ हात्तीहरू कसरी बसिरहेको छ, उहाँ खानु पाएको छ कि छैन, उहाँको वन संरक्षण विभागले के गरेको छ, त्यो गरेको थिएन नि। म त के भन्नु चाहन्छु भन्दाखेरि बोल्नु पायो भन्दा जे त्यही भरेर भएन नि त कुराहरू। के छ भन्दाखेरि उहाँले बोलेको छ पोलिटिकल मुनाफा आदा गर्नुको लागि, तर के छ भने आसाममा हामी 3 कोटी 60 लाख जनता छु, त्यसमा हामी 20-25 लाख गोर्खाहरू छु। त्यसको लागि हामी बोल्दाखेरि पनि अलिकति सिस्टममै बोल्नुपर्छ, किन भन्दाखेरि हामी सबैसँग मिलेर नै अघि बढ्नुपर्छ। हाम्रो गोर्खाको धेरै समस्याहरू छ अनि यो सरकारले हाम्रो जातिलाई न्याय दिएको छ, न्याय दिने नमुनाहरू धेर छन्, बार आँखाको अगाडि हामीले पनि देखिरहेको छौँ, तिमीले पनि देखिरहेको छौ, हो कि होइन भन्दाखेरि। अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो कुरा हामीले गुरुत्वपूर्ण लिनुपर्छ। यहाँ जुन चाहिँ हिंसा थियो, यहाँ जस्तो खालको एउटा कस्तो खालको एउटा होइन तृतीय शक्ति जडित भएर यहाँ आसाम अशान्त आसामलाई शान्ति गर्ने एकमात्र यदि कुनै सरकारले गरेको थियो, भारतीय जनता पार्टीको सरकारले गरेको। आसाममा कम्ती एक्सट्रिमिस्ट ग्रुप थियो नि कि मान्छेहरू राम्ररी बस्नु खानु सक्दैन, बेलुका घरमा सुत्नु पाउँदैन थियो, हो कि न? जसको बिजोग भएको छ त्यसलाई थाहा छ। अहिले त तपाईँले 12 बजी, 1 रात, 2 बजी राति, 3 बजी कहीँ पनि के गर्नु सक्छन्। त्यो एक समयमा के 6 बजी भन्ने बित्तिकै विशेष गरी उजनी असममा त मान्छेले दर्जा बन्द गरेर बस्नु पर्दै थियो।
त्यो वातावरणलाई शान्तिमय वातावरण कसले ल्यायो भन्दाखेरि भारतीय जनता पार्टीको सरकारले ल्यायो। हिजो अस्ति हाम्रो सर्बानन्द सोनोवालले ल्याउनु भयो। आजको तारिकमा मुख्यमन्त्रीले बलिष्ठ रूपमा प्रतिटो जाति जनगोष्ठीलाई खुसी हुने काम गरेछ। अब खुसी हुने मान्छेलाई खुसी नदिएला दुखी हुने मान्छेलाई खुसी कसरी गर्नु भन त?
प्रधानमन्त्रीले त गएको इलेक्सनमा भन्नुभएको थियो, गोर्खाहरूको 13 जात गोष्ठीलाई एसटी दिने कुराहरू गर्दै थियो। त्यो कुरा, त्यो मुद्दामा चाहिँ तपाईँको भनाइ के रहन्छ सर?
हेर्नुहोस्, यहाँ के छ भने यो अलिकति वितर्क टाइपको कुराहरू हो। किनभनेदेखि हामी नेतृत्वले हिजो अस्ति त म आएको आसाममा भनौँ भने गोर्खा भन्ने वस्तुलाई अहङ्कारको साथमा भन्नु खोज्दिनँ, तर गोर्खापन जगाउने अन्यतम व्यक्तिमा म पनि पर्छु। त्यसको लागि आसाममा धेरै जनसाधारणले अहिले पनि गोर्खाको लिडर को हो भन्दाखेरि मेरै नाम लिन्छ, हो कि होइन भन त? सिधा कुरा, अहिले मेरै कुरा मैले भन्नुपर्छ, किनकि कतिपय कुराहरू भन्नै पर्छ, जरुरी हुँदो रहेछ। किनकि अब यो जग्गामा गोर्खाको फर्स्ट गोर्खा भवन बनाइदिने मान्छे नै म होइन। यहाँ गोर्खा जातीय सङ्घको प्रतिष्ठा गर्ने हामी दुई तिनजनाभित्र अन्यतम हामी नै थिए। आज गोर्खाहरूलाई दिल्लीको जस्तो जग्गामा, के भन्छ, गोर्खा चाहिँ आसाममा छ भन्ने चिजलाई एउटा दबाबी रूप दिने मान्छे नै हामी थिए। आज त्यही प्रकारले आज समाजको राजनीतिक रूपले आज डेभलपमेन्ट क्षेत्रमा गाउँ गाउँमा उन्नयन कसले पुऱ्याएको छ भन्दाखेरि हामीले नै पुऱ्याइरहेको छु। कुरा बुझ्ने, कसको नेतृत्वमा पुऱ्यायो भन्दाखेरि आजको नेतृत्व डाक्टर हिमन्त विश्व शर्माजीको नेतृत्वमा पुऱ्याएको छ। आज के भन्छ, जुन चाहिँ 13 जात गोष्ठीको जनजातिकरण कुरा आसाममा भनेको होइन। यो कुरा बुझेको बुझेन, पहिला बुझ्नुपर्छ। यसमा एक दुईजनाले कसैले कमेन्ट गर्दाखेरि, तर त्यो कमेन्ट मैले त्यति साह्रो उतो हिसाबले पनि लिँदिनँ म। किन भन्दाखेरि यो कुरा कहाँ छ, बङ्गालमा भनेको थियो। बङ्गालमा जस्तो प्रकारले हामी बसोबास गरेको छु, कुरा बुझ्नु, विशेष गरेर सिक्किम, डुवर्स अनि तराई अञ्चलमा जस्तो प्रकारको गोर्खाको बसी बसाइ छ, आसाममा त्यस्तो प्रकारको बसी बसाइ हाम्रो छैन। यो हामीले मान्नुपर्छ अलिकति। कुरा बुझेन? जुन चिजमा लागेपछि काम दिन्छ, त्यसको पछि लाग्नुपर्छ, चेष्टा हुनुपर्छ, नलाग्ने त भनेको होइन। तर के छ भन्दाखेरि हामीले यो चिजमा भारत प्रधानमन्त्रीले आसामको मातृभूमिमा आएर यो वचन बोलेको होइन। अनि आसामको माननीय मुख्यमन्त्रीजीलाई हामी नेतृत्व लिने दिन बराबरै सर्बानन्द सोनोवालजी त्यतिखेरको त हामी नेतृत्व लिन आउँदाखेरि हाम्रो के भन्छ, प्रयात तरुण गोगोईजी पनि हुनुहुन्थ्यो, त्यतिखेर हामी नेतृत्वमा थिए। आजको नेतृत्व डाक्टर हिमन्त विश्व शर्माज्यू हामी नेतृत्व हुने अवस्थामा त्यतिखेर पनि हामीले 13 जात गोष्ठीलाई जनजातिकरण गराइ गरिदिनुपर्छ भनेर हामीले भनिरहेको छौँ। अब यो त ठुलो, एउटा बहुत ठुलो इस्यु हो, एउटा स्टेट इस्यु हो यो। यो स्टेट इस्युमा चाहिँ हामीले अलिकति कम्युनिजम गरेर, माने कम्युनल टाइपको कुराहरू गरेर हुँदैन, बुझेको बुझेन? सरकारले जतिखेर हामीले एउटा काम गरौँ न त, आज दुई चारजनाले के बोलिरहेको छ थाहा छ? गौरव गोगोईलाई भोट दिनुपर्छ। अरे जुन चाहिँ सरकारले आज तिमीलाई सबै गरिदिँदैछ, उसलाई खुसी मनाएर पुरै डल्लै 25 लाख भोट दिएर अब चाहिँ मलाई दिए भन्नु चाहिँ किन गरेको छैन हामीले? बुझेको बुझेन? हो कि होइन भन त? डिभुटाको समस्या समाधान गर्ने सरकार, होइन, ओबिसीकोदेखि लिएर आज एनआरसीदेखि लिएर भूमिनीति ऐनदेखि लिएर भातृद्वितीय समस्या आँखाको अगाडि गर्ने, जसले दिनु सक्ने सरकारलाई समर्थन नगरेर अरूलाई गर्ने भन्छ, अनि त्यो दिने मान्छे रिसाउँछ, रिसाउँदैन? हँ? बोडोले किन न्याय पाउँछ थाहा छ? बोडोले न्याय पाउने कारण बोडो जातिले के गर्छ भने एकमुष्ट भएर बोडो जातिको विकासको निम्ति जातीय कम्प्रोमाइज गरेर उहाँले आज राजनीतिक दललाई सघाएको छ। कार्बीले किन अधिकार पाएको छ भन्दाखेरि डल्लै कार्बीहरू बीजेपी सरकारलाई समर्थन गरेर आज कार्बीले अधिकार पाएको छ। हाम्रो गोर्खाहरू के छ भने अलिकति माया गर्ने बित्तिकै फुर्किहाल्छ। कुरा बुझ्यो? म पनि त गोर्खा हो नि त। आज म राजनीतिक दलमा, राजनीतिक दल त भन्नै सक्दैन मलाई, म त एउटा भन्नु त एउटा रिप्रेजेन्टेटिभ हुँ। कुरा बुझेको बुझेन? त के छ भन्दाखेरि आज हामी के छ भन्दाखेरि अरू अहिले गर्नेहरू चाहिँ छ गोर्खाहरू, गोर्खा प्रतिष्ठा गर्ने मान्छे हामी हो। कुरा बुझेको बुझेन? आज पनि सर्वसाधारण जनतालाई सोध न, दुई चारजना छोडेर आसामको 20-25 जना मान्छे बाहेक सबैले भन्छ हामीले नै गोर्खालाई विस्तारता ल्याएको मान्छेहरू। कुरा भने त्यसको लागि धेरै कुराहरू चाहिँ अलिक सोची सम्झी गरेको राम्रो हो। जे मुख्यमन्त्रीज्यूलाई हामी सघाउँ न, 25 लाखको गोर्खालाई 25 लाखले सघाउँ भने टेबल ढोकेर भनौँ, सर हामीले सबै भोट तिमीलाई दियो, अब चाहिँ मलाई यो चाहियो। त्यो काम चाहिँ हामी किन गर्दिनौँ? यसलाई भोट दिने, त्यसलाई भोट दिने, के को कुरा यिनीहरू? यो त फाल्टु कुराहरू यिनीहरू।
सर, तपन गोगोई भन्दा तर गौरव गोगोई।
तपन गोगोई भन्दा गौरव गोगोई इस्यु छैन यहाँ। यहाँ त हामीलाई प्रधानमन्त्री कसलाई बनाउनु छ?
हजुर।
तपन गोगोई, गौरव गोगोई म्याटर लिएर हामी यहाँ निर्वाचनी हामीले प्रचार गर्नु आएको होइन। यहाँ हामीले तृतीय बारको कारण हामीले फेरि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बनाउनुपर्छ, आसाममा फेरि डाक्टर हिमन्त विश्व शर्मालाई आसामको मुख्यमन्त्री बनाउनुपर्छ अनि गोर्खाको समस्या समाधान गर्नुपर्छ। कुरा बुझे बुझेन? आज माटोको अधिकारको बारीपाडा ट्राइबल बेल्टको समस्या छ, अहिले सोनापाडा ट्राइबल बेल्टको समस्या छ, आज तपाईँको के भन्छ तिराप ट्राइबल बेल्टको समस्याहरू छन्। यी समस्या कसले गर्छ भन्दाखेरि दिल्लीमा कसको सरकार छ? बीजेपीको सरकार।
दिसपुरमा कसको सरकार? बीजेपीको सरकार। अनि चन्द्रलोकमा आएर हाम्रो जातिको समस्या समाधान गरिदिन्छ? अब जो गादीमा छ त्यो सरकारलाई समर्थन बाङ्गिएपछि बाङ्गिने के भन्छ मान्छेपट्टि लाग्छ कि सिधापट्टि लाग्छ मान्छे भन त? त जनता त खुसी नै छ। दुई चारजना नेताले यताउति भनेको कुराहरू त्यो अब के भन्नु, अब आफ्नो त्यही हो कुराहरू।
धेरै सामाजिक सञ्जालमा वितर्क देख्नु पाएको छ। गोर्खा सम्मेलनको सभापति केन्द्र
नाइ, एकदम सङ्गठनको कुराहरू अलग चिज हो।
सर, एकछिन सर, कृष्ण भुजेलज्यूले भन्नुभएको थियो जे गोर्खा युवाहरूले केवल मात्र गोर्खा छात्र सङ्घ या गोर्खा सम्मेलन नगरेर राजनैतिक दलतिर पनि धाउती मेल्नुपर्छ जस्तो कुराहरू गर्दै थियो। त्यसमा कुराहरू नुमल छेत्री केन्द्रीय आक्सुका मूल सचिव र उहाँको तर्क वितर्क भइरहेको थियो। त्यसमा तपाईँको भनाइ चाहिँ के रहन्छ सर?
यहाँ हेर्नु, त्यो साङ्गठनिक एउटा कुरा हो, साङ्गठनिक नि सामाजिक कुरा।
हजुर।
सामाजिक कुरा मलाई भनौँ, आज सङ्गठनको एजेन्डाको भित्र म कुरा मलाई भन्नु मलाई मन छैन। र सामाजिक कुरा ए जे 25 लाख गोर्खाको समाजको कुरा भन्दाखेरि म रेडी, कुरा बुझेन। सङ्गठन गर्दै सङ्गठनको एउटा संविधान हुन्छ, संविधानको बमोजिममा एउटा कोही कुराहरू मिलेको छैन होला, उनीहरूले भन्छन्, तर जनता खुसी छ, बीजेपीलाई भोट दिन्छ, यति नै कुरा। कहिले 19 तारिक आउँछ, कहिले 26 तारिक आउँछ, त्यति नै छ। अनि सङ्गठन गर्ने दुई चारजनाले भनेको छ, उसको आफ्नो व्यक्तिगत भोट नदेला होला, तर जनताले त दिन्छ। अब यो जुन चाहिँ विषयहरू जुन चाहिँ निक्लेको छ मैले हेरिरहेको छु। अब कृष्ण भुजेल पनि मेरो परिचित हो, दाजु हुनुहुन्छ, नुमल छेत्री उहाँ पनि मेरो साङ्गठनिक एउटा भाइ हुनुहुन्छ, अहिले नेतृत्वमा छ। अलिकति मिलाइलिएको राम्रो, एउटा सल्लाह गरेर बसे पनि भइहाल्छ, जरुरत पऱ्यो भने हामीले मिलाउनु पर्छ, किनकि गोर्खा त हामी पनि हो, हो कि होइन भन त। र त्यसमा के छ भन्दाखेरि यो जुन चाहिँ कुराहरू राम्रो कुरा भनेको छ कृष्ण भुजेल दाजुले, किन भन्दाखेरि यहाँ गोर्खा छात्र सङ्घ गर्ने केटाले गोर्खा छात्र गरिरहोस्, गोर्खा छात्र सङ्घ पनि गरेको छैन, गोर्खा सम्मेलन पनि गरेको छैन, उसले त केही न केही गर्नु पऱ्यो नि त समाजलाई नेतृत्व दिने। यहाँ जस्तो कुबेर भाइले आज बुथ कमिटीको एउटा प्रेसिडेन्टको दायित्व लिएर गाउँ गाउँमा अरुणोदय आसोनी गाउँ गाउँको राष्ट्र कुन चाहिँ बनाउनु पर्ने, कुन चाहिँ अनुष्ठान बनाउनु पर्ने लिस्टहरू चाहिँ एकदम दिल्लीसम्म पुर्याउने कामहरू गर्दैछ। चाहिँ त्यो काम कसले गर्छ? यदि हाम्रो कोही केटाले नगऱ्यो भने त अरू जातिले गर्छ, अरू जातिले हाम्रो जातिको विषयमा त्यति राम्ररी थम्याउनु सक्छ र? सक्दैन नि। त्यसको लागि जो संस्थामा छ त्यसलाई संस्था गरून्, जो संस्थामा छैन उसले कुनै राजनीतिक मञ्चबाट सामाजिक सेवा गर्नु खोज्यो भने त राजनीतिक मञ्चमा आएर सामाजिक सेवा गर्नु सक्छ, जस्तो हामीले गरिरहेको छौँ। अहिले हामीले त राजनीति गरेको छैन, हामीले राजनीतिको दायित्व लिएर आज हामी सामाजिक सेवा गरिरहेको छौँ। एकदम माने 100% भन्न सक्छु, यो कसै आसामको कसैले केही भन्नु सक्दैन। जस्तो प्रकारले हामीले गाउँ गाउँमा गएर हामीले जस्तो प्रकारले सेवा पुर्याउँदैछु, त्यो त एउटा राजनीतिक मञ्चमा गएर जातिलाई सेवा पुऱ्याएको हो नि त। त हामी राजनीति कसरी भयो? राजनीति गरेर यदि समाजको सेवा सबै पुर्याउनु सक्यो भने त माने त्यस्तो काम गरेको राम्रो, किनकि अल्टिमेटली सङ्गठनको काम के हो? जातिलाई न्याय दिने, अधिकार दिने, जातिलाईको अप्ठ्यारोहरू पुरा गर्ने, त्यही कामहरू हो। त्यसको लागि जुन चाहिँ मञ्च मार्फत अल्टिमेटली एउटा गणतन्त्रमा के हुन्छ, तिम्रो सरकारी कुनै पनि के भन्छ सरकार एउटा कुनै राजनीतिक दलले चलाउँछ। अब राजनीतिक दलसँगै नमिलेर त तिमी अब त्यसो भए त जातिको समस्या समाधानै हुँदैन। कुरा बुझेपछि त्यति नै कुरा हो।
Thank you sir.